मलाई लाग्छ उनले अझ महिना दिन बाँकी भएको हुनाले पाउन सक्छन् भन्ने विश्वास छ।
वक्ताले दिएको पत्र अवैध।
महान्यायाधिवक्ताले अवैध पत्र लेखा हो, यो पक्का हो।
नम्बर 1 खेलाडी सन्दिप लामिछानेलाई अमेरिकाले भिसा दिएन। सन्दिपले उच्च अदालतबाट सफाई पाइसक्दा पनि सन्दिपले भिसा नपाउनुको कारण, वर्ल्ड कपमा सहभागी हुन नपाउनुको कारण चाहिँ के पाउनु भएको छ, के देख्नु भएको छ?
अब हेर्नुहोस्, वास्तवमा के हुन्छ, आफ्नो देशको एउटा कानुन हुन्छ, तपाईँलाई थाहा छैन। अमेरिकाको चाहिँ नि मतलब के भने हरेक चाहिँ नि मतलब के भने पदाधिकारी हो पावरफुल हुन्छ, एकदम पावरफुल हुन्छ। काउन्सिलरले दिने हो भिसा, राजदूतले होइन। यदि काउन्सिलरको मनमा शक भयो भने उसले भिसा रिजेक्ट गर्छ। त्यो भिसा रिजेक्ट गरेपछि राजदूतले अथवा चाहिँ उनको परराष्ट्र मन्त्रालयले पनि दियो भन्न सक्दैन। त्यस्तो छ कानुन।
जस्तो नेपाल सरकारले नै सिफारिस गरिरहेको छ, खेलकुद मन्त्रालयले सिफारिस गरिरहेको छ
ठिक छ होला। अहिले तपाईँको खेलकुद मन्त्रालय गइरहेको छ, अरू मान्छेले गइरहेको छन्। हाम्रो नि एउटा आशय के छ भने जान पाओस्, नेपालको इज्जत बढ्छ भनेर त मैले बोलिआएको पनि हुँ होइन। उनको चाहिँ मुद्दाको बारेमा मैले धेरैचोटि बोलेँ होइन, त्यो तपाईँलाई थाहा छैन सर। र एउटा जनकपुरमा जन्मेका अब मारवाडीका छोरा हुन् कान्छा, उनको बाउको नाउँ घाँसीराम मारवाडी, राजस्थानमा लेखिएको छ सिपिओ कार्यालयमा। अब तिनी चाहिँ नि मतलब आफ्नो भाग्यको खोजमा काठमाडौँ आइपुगे, घुम्दै गए, हेर्दै गए। अब कहिले चाहिँ नि मतलब के हो भने बागबजारमा चाहिँ नि फर्निचर उद्योगमा चाहिँ नि फर्निचर उसमा पार्टनर बने। अब कहिले चाहिँ आफू एक्लै चाहिँ नि गएर चाहिँ बिहार र युपीमा गएर यो ऊन रङ्गाउने कलर हुन्छ नि, त्यो कलर लिएर आएर पटक्कै रूपमा चाहिँ काठमाडौँ आएर बेच्न थाले। त्यसपछि कार्पेट कारखानामा बसे, बस उनको स्टार्टिङ त्यही हो। बाँकी र त्यसपछि अब त्यो श्याम गोयनका रोई रोई कराएको कुरो तपाईँ सुनिहाल्नु भएको छ। त्यसपछि रोई रोई चाहिँ गेवाली चाहिँ नि हटेको कुरा नि तपाईँलाई थाहा छैन सर। अब त्यहाँ भएका चाहिँ नि मतलब जति पनि कामदारहरू मलाई भन्दा बेटर चाहिँ तपाईँको के अरे योगेश उपाध्यायलाई ल्याएर सुन्नुहोस्, कान्तिपुरलाई कान्तिपुर बनाउनेमा योगेश उपाध्यायको ठुलो हात छ, पत्रकार हुन्। तर तिनी अहिले अमेरिकामा गएर बिचरा प्रवासमा गएर बसिरहेछ। कति चिज दुखेको छ उनीहरूलाई, कुनै दिन आयो भने सोध्नु होला तपाईँ। र त्यस कारणले अब त्यहाँ बसेर काम गर्ने मान्छे
हेमराज ग्यावलीभन्दा पहिलाको हो।
हेमराज के त
हेमराज ग्यावली कान्तिपुरमा उ गर्दाखेरि चाहिँ
होइन, उहाँ त हेमराज गेवालीले गएको होइन, हेमराज गेवालीको छोरा विनोद र उहाँ साथी हो। साथी भएको हुनाले पार्टनरसिपमा पसे अनि लस खाए। लस खाएपछि हेमराजजी जस्तो एउटा सिनियर मान्छेलाई अध्यक्ष बनाएर काम गर्न सकिन्छ भनेर हेमराजजीलाई सिनियर पनि बनाएर हेमराजजीसँग फाइदा पनि दिए, मतलब अलिअलि पैसाको उधारो सुधारो लिएर पछि मेकअप राम्रो भयो। पछि हेमराजजी एउटा भलादी मान्छे नै हुनुहुन्थ्यो र एउटा पढे लेखेको मान्छे र अध्यक्ष बन्दाखेरि गरिमा पनि बढ्यो।
जस्तो उहाँलाई कार्यकक्षमै गएर पक्राउ गरियो होइन, अब यो विषयलाई चाहिँ प्रेस स्वतन्त्रता हनन भयो भन्ने ढङ्गले पनि हेरियो, केही पत्रकारहरू सडकमै पनि आए।
भयो होइन होइन होइन, सुन्नुहोस् न, प्रेस स्वतन्त्रता भनेको हो, हरण भयो भने त उनको प्रेस अहिले बन्द हुनुपर्छ, त्यो हो प्रेस स्वतन्त्रता। प्रेसमाथि हमला भने उनको एफएम अथवा चाहिँ नि मतलब के भने टेलिभिजन बन्द हुनुपर्थ्यो। खै त्यो त सबै चलिराखेको थियो। र कारवाही पनि तपाईँको मिडियालाई भएको छैन, ग्रुप अफ मिडियालाई पनि भएको छैन।
सञ्चार गृहभित्र पसेर हस्तक्षेप भयो भन्ने कुरा मात्रै हो।
होइन, पस्न त अब जो जहाँ जो बस्छ मतलब आइज समात्न आइज भने चाहिँ गयो होला नि, त्यो पनि सिभिल ड्रेसमा गएको देखेको छु मैले त, ड्रेसमा पनि गएको छैन पुलिसहरू।
होइन, उहाँलाई बोलाउँदाखेरि चाहिँ उहाँले चाहिँ अटेरी गर्नु भएपछि प्रहरी गएको भन्ने छ नि त, यो यहाँको बुझाइ के छ?
अब होइन, उनी कसलाई टेर्छन् त? किङ मेकर मान्छेले टेर्छन्? राजा हटाए यार उनले टेर्छन्? नेपालमा राजाभन्दा ठुलो को छ?
ए राजा कैलाश सिरोहियालाई अथवा कान्तिपुर मिडिया हटाउनु राजा।
उसले भने, आफैले भन्यो हामीले मैले ल्याएको चाहिँ मतलब गणतन्त्र हो भनेन। सुन्नुहोस् न, बुझ्नुहोस् न तपाईँहरू।
हजुर, एउटा जस्तै देउबाले प्रधानमन्त्री प्रचण्डलाई सबभन्दा बढी आलोचना गर्ने कान्तिपुर नै हो मेरो बारेमा, तर मैले उनप्रति कुनै दुराशय राखेको छैन, तर तपाईँले यो पक्राउ गरेर गलत गर्नुभयो भन्नुभएको छ नि, तपाईँलाई के लाग्छ के कान्तिपुरले देउबाको नै सबभन्दा बढी आलोचना गर्थ्यो र गरिरहेको छ?
होइन, बेला बेलामा देउवाको आलोचना गर्थ्यो, बेला बेला देउवासँग मिल्थ्यो। त्यो कान्तिपुर कामै त्यही हो, त्यो ब्ल्याकमेलिङ भने थाहा भयो नि। के त्यो पनि त सोध्ने कुरा हो, सबैलाई थाहा छ नि।
तर देउबाले त आलोचना गर्नेमा एक नम्बरमा मै छु भन्नुभएको छ।
अब खै कहाँ कान्तिपुर ठिक छ, ऊ कुनै समयमा थियो होला, कुनै समयमा ऊ राजावादी थियो, कुनै समयमा राजा विरोधी भयो। त्यो शेरबहादुर देउवा कुनै चाहिँ सिद्धान्तवादी मान्छे होइन कि।
विषयवस्तु भनेको अहिले यो संसद अवरुद्ध भइरहेछ, काङ्ग्रेस सडकमा छ, भोलि बजेट आउँदैछ। अर्को कुरो फेरि सहकारी प्रकरणको विषयले पनि अहिले धेरै चर्चाको विषय बनिरहेको छ। यसैले गर्दा नै अब संसद अवरुद्ध भइरहेको अवस्था हो। मूल जड भनेको उहाँ लामो समयदेखि यत्रो अभियान चलाउनु भएको भरत जङ्गम, म उहाँलाई यी समसामयिक विषयवस्तुमा होइन त्यो विषयमा पनि उहाँले अब म साथीहरूलाई अब समसामयिक के विषय हुन्छ उहाँले प्रश्न पनि साथीहरूबाट पनि प्रश्न आउँछ, उहाँलाई पनि के मन लाग्छ अब यो समसामयिक विषयमा के महत्त्व छ त्यसमा समसामयिक भन्दा बित्तिकै उहाँले महत्त्व दिएर त्यो विषयलाई उठान गरिदिनको निम्ति म भरत जङ्गमज्यूलाई अनुरोध गर्दछु।
अब म धेरै लामो बोल्दिनँ, त्यसपछि प्रश्न चाहिँ तपाईँले धेरै पनि नगर्नुहोस्, एउटाले प्रश्न गरेको अर्कोले नदोहोऱ्याओस् र थोरै प्रश्न गर्ने र थोरै जवाब सवाल गरेर 20 मिनटभित्र प्रश्न ल्याउनु पर्यो र 20 मिनटभित्र सकौँ पनि, बढी भए चाहिँ 25 मिनटसम्म भनौँ न, त्यो भने काफी समय पनि काफी नै हो।
नदोहोरिने किसिमले प्रश्न आउँछ।
त अब मेरो बारेमा त भनिहाल्नु हो होइन, म एउटा भ्रष्टाचार विरुद्धमा लामो समयदेखि लागेको, करिब करिब 54 वर्ष भयो। यहाँ क्यामेरा लिएर बस्ने साथीहरू 54 वर्षकै पुग्नु भएको छ जस्तो लाग्दैन, सबै युवा केटाहरू हुनुहुन्छ है। तपाईँहरू युवाकै हो यो देश, अब हाम्रोभन्दा हामीले त लड्यौँ भिड्यौँ, धेरै काम गऱ्यौँ, धेरै बाटोहरू तितो मिठो उकालो ओह्रालो सबै हिँड्यौँ र दुःख पायौँ। तर तपाईँहरूले चाहिँ त्यो दुःख पाउने अवस्था नआओस् भन्ने पनि हाम्रो ध्येय छ। र त्यसैले अब 2053 सालदेखि विधिवत भ्रष्टाचार विरुद्धको आन्दोलनमा प्रवेश गरेको हुँ। 27 सालदेखि भ्रष्टाचार विरुद्धको कार्य गरेका हौँ र अहिले भ्रष्टाचार विरुद्धको सिद्धान्त लेख्ने पनि एउटा अवसर मैले पाएँ। म साहित्यकार मात्र नभएर, एउटा पत्रकार मात्र नभएर एउटा नयाँ सिद्धान्तको प्रतिपादक भएको छु। त्यसमा तपाईँले, हामीले र नेपालले नै गर्व गर्नुपर्छ, किनभने विश्वमा भ्रष्टाचार विरुद्धको सिद्धान्त थिएन, पढ्ने थिएन, पढ्न पाउने अवस्था पनि थिएन, कहीँ पढाइ पनि हुँदैन थियो। मैले भ्रष्टाचार विरुद्धको सिद्धान्त लेख्दा सबै मान्छे छक्क परे, ओहो भ्रष्टाचार विरुद्धको नि सिद्धान्त हुन्छ, साइन्सको पो सिद्धान्त हुन्छ, अनि के हो त यो भने यो पनि साइन्सै हो, यो पनि साइन्स हो, एन्टी करप्सन साइन्स। त एन्टी करप्सन साइन्स भन्दाखेरि मान्छेले मलाई त्यति पत्याएनन् पनि, तर के छ भने यो सफ्ट साइन्स हो, यो चाहिँ मतलब के भने हल्को सफ्ट। अब हार्ड साइन्स भन्नाले केमिस्ट्री फिजिक्स आउँछ, त पोलिटिकल साइन्स पनि सफ्ट साइन्स हो, इकोनोमिक्स पनि सफ्ट साइन्स हो र एन्टी करप्सन पनि मैले लेखेको सफ्ट साइन्स हो। त्यस कारणले त्यो भित्र प्रवेश गराएर मैले यसलाई विश्वव्यापीकरण गरेको छु। र अहिले त्रिभुवन युनिभर्सिटीमा 2 वर्ष भयो भ्रष्टाचार विरुद्ध अध्ययन गर्ने एमए क्लास खुलेको छ र यसपालि 2 वर्ष कम्प्लिट गरेर 4 सेमेस्टरबाट 42 जना विद्यार्थीहरू दीक्षित हुँदैछन्। पास आउट भन्छन् उनीहरूले अङ्ग्रेजीमा भन्दा, हामी चाहिँ दीक्षित भन्छौँ। त्यो दीक्षित हो भने कमसेकम भ्रष्टाचार विरुद्धमा पढ्ने एउटा विद्वान पनि अब जन्म्यो भन्नु पऱ्यो। अब तिनले आएर कति काम गर्छन्, मलाई कति सहयोग गर्छन्, कति सघाउ पुर्याउँछन्, मेरो अभियानलाई कति सघाउ पुर्याउँछन्, त्यो पछिको कुरा भयो। र मैले सकेसम्म यसपालि नै पिएचडीको कार्यक्रम चाहिँ नि राखेको छु। यही तपाईँहरूकै चाहिँ नि मिडियाद्वारा पिएचडीमा कोही मान्छे इन्ट्रेस्टेड छ भने पोलिटिकल साइन्स पढेको होस् वा इकोनोमिक्स पढेको होस् वा सोसोलोजी पढेको होस् र या यही भ्रष्टाचार विरुद्धको चाहिँ नि एमए गरेको होस्, त्यसले पिएचडी गर्ने अवसर पाउँछ। त्यसका लागि मसँग सम्बद्ध एउटा संस्था छ, एन्टी करप्सन एकाडेमी। त्यो एकाडेमीले तपाईँहरूलाई मतलब के भने ग्रान्ट दिन्छ, आवश्यक सहयोग गर्छ, मेटेरियल मतलब के भने सप्लाई गर्छ र आर्थिक सहयोग पनि गर्छ। कोही पिएचडी गर्नु इच्छुक हुनुहुन्छ भने उहाँहरूले बिजुली बजार स्थित, यही बिजुली बजार स्थित एन्टी करप्सन एकाडेमीमा सम्पर्क राख्नुहोला भन्ने पनि म सूचना गर्दछु। मैले यो चाहिँ अवसर लिएको हो। कारण के छ भने मलाई यो धेरै कुरा गर्नुभन्दा काम गरेर देखाउने इच्छा छ। र अब वास्तवमा केमा एमए गरौँ, केमा पिएचडी गरौँ भनेर चाहिँ नि बसिराखेका मान्छेलाई यसले चाहिँ सघाउ पुर्याउला। मैले सब्जेक्ट भनिहालेँ र त्यसको स्कोप पनि छ। एउटा यसमा पिएचडी गऱ्यो भने तपाईँलाई जब ग्यारेन्टी चाहिँ मेरो तर्फबाट वर्ल्ड ब्याङ्कमा, एसियन डेभलपमेन्ट ब्याङ्कमा, युएनमा र अन्य चाहिँ मतलब के भने अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ धेरै ठाउँमा तपाईँहरूलाई जबको पनि अफर आउँछ। त्यसको जब ग्यारेन्टी म दिन्छु तपाईँलाई। किनभने विश्वमा पिएचडी गर्ने, भ्रष्टाचारमा पिएचडी गर्ने मान्छे छैन। गर्न थाल्नु भने त वर्ल्ड ब्याङ्कले खोजेर हिँडेको छ। तपाईँहरूलाई थाहा छ वर्ल्ड ब्याङ्कले चाहिँ तपाईँको यो भ्रष्टाचार निवारण कसरी गर्ने भनेर चाहिँ चिन्ता लागेपछि आजभन्दा चाहिँ नि 35 करिब करिब 30-35 वर्ष अगाडि ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने खोल्यो। त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलले के गर्छ भने तपाईँहरूलाई थाहा छ, केही गर्दैन। वार्षिक रूपमा तपाईँहरूको चाहिँ मतलब देशमा के भएको छ त्यसको सूचना गर्छ, ऱ्यान्डमली मतलब के भने चेक गर्छ, हिसाब किताब त त्यस्तो खासै गर्दैन। तर के भने यो देश यो स्तरमा छ, भ्रष्टाचारको मामलामा यो बढेको छ या घटेको छ भनेर सूचना गर्छ। त्यो त्यसले काम अरू केही गर्दैन। तर त्यसमा पनि वर्ल्ड ब्याङ्कले मिलियन डलर खर्च गरिरहेछ भनेदेखि यो भ्रष्टाचार विरुद्ध काम गर्ने कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा तपाईँ यसैबाट बुझ्नुहोस् है। युएनमा पनि, युएन युनाइटेड स्टेटले पनि, युनाइटेड नेसनले पनि भ्रष्टाचार विरुद्धमा धेरै कार्यहरू गर्छ। हरेक 4 वर्षमा सेमिनारहरू गर्छ र सेमिनारमा रिजोल्युसन पास गर्छ। रिजोल्युसन पास गरिसकेपछि त्यो रिजोल्युसन लागू गर्छ। अनि त्यही लागू गरेको रिजोल्युसन मध्येका हाम्रो नेपालमा पनि कम्पलसरी गरेर चाहिँ ऐन आउँछ। त्यो के हो भने जस्तो तपाईँलाई एक्जाम्पलको लागि सूचनाको हक भन्ने जुन चाहिँ अहिले आयोग छ नि, सूचना आयोग हो, त्यो पनि त्यही रिजोल्युसन अन्तर्गत चाहिँ नि त्यही हरेक कन्ट्रीमा चाहिँ नि कम्पलसरी ल्याउनुपर्छ है भने। तर सूचनाको हक तपाईँ पाउनुहुन्न। त्यो तलब भत्ता खाएर मन्त्री स्तरको चाहिँ तलब खाने मान्छे भर्ना गर्छन्। कसले गर्छन्? पार्टीका मान्छेले गर्छन्। ऊ सुतेर बस्छ। कोही कोहीले सूचना पाइ पनि हाल्छन्, कसैले सूचना पाउँदै नै पाउँदैनन्। त्यो पनि एउटा सूचना आयोग चाहिँ छ। यही चाहिँ नि मतलब कि युएनले गरेको चाहिँ नि कार्यक्रम अन्तर्गत आएको हो। तर के भने यो नाम मात्रको छ। त्यस्तै सम्पत्ति शुद्धिकरण भन्ने पनि सुन्नुभयो होला तपाईँले। त्यो पनि हाम्रो सरकारले मन लागेर आवश्यक भएर यही सरकारले गरे होइन। त्यसमा पनि मतलब युएनको चाहिँ नि कन्भेन्सनबाट पास भइसकेपछि ल यो सम्पत्ति शुद्धिकरणको कानुन आउनुपर्छ, होइन भने तिमीहरूलाई हामी सहयोग गर्दैनौँ भनेपछि सम्पत्ति शुद्धिकरण भनेको के हो भने मनी लाउन्ड्रिङ भन्छ है अङ्ग्रेजीमा। यो मनी लाउन्ड्रिङले धेरै चाहिँ नि मतलब के भने भ्रष्टाचार बढाउने भएको हुनाले हरेक देशमा यस्ता किसिमका money laundering controlling system develop गर्नुपर्छ भनेर त्यसलाई पनि हामी 2064 सालमा आजभन्दा 16 वर्ष अगाडि सम्पत्ति शुद्धिकरण ऐन आयो। अब सूचनाको हक आयो, सम्पत्ति शुद्धिकरणको यस्ता किसिमका सरकारले गर्न खोजे खोजे जस्तो लाग्छ, तर त्यो चाहिँ बाहिरबाट चाहिँ लादिएर आएको प्रोग्राम हुन्छ। त्यसैले न यिनीहरूले त्यो कुरो बुझेछन्, न यिनीहरूले त्यो लागू गर्न सक्छन्। त्यो चाहिँ नि देखाउनको लागि होइन होइन हाम्रो देशमा पनि छ है भनेर देखाउनको लागि चाहिँ आँखा छोप्नको लागि, विदेशी आँखा छोप्नको लागि हाम्रो नेपालका राजनीतिज्ञहरूले गर्छन्। त त्यसैले अब यो चाहिँ नि एजुकेसनको बारेमा त युएनले पनि सोचेको थिएन र कुनै पनि कन्भेन्सनमा कुरा पनि निस्केन। उनीहरूको के भयो भने जति पनि कुरा निस्किन्छ सूचनाको हक भएपछि त्यसले चाहिँ नि कन्ट्रोल गर्छ भ्रष्टाचारलाई भन्ने एकचोटि आयो। अर्को होइन यो लन्ड्रिङको चाहिँ मनी लन्ड्रिङको चाहिँ कानुन ल्यायो भने त्यसले पनि यसलाई के हदसम्म समाधान गर्छ, नियन्त्रण गर्छ भन्ने आयो। र त्यस्तै किसिमको चाहिँ नि अब विभिन्न किसिमको योजनाहरू उनीहरू गर्दै गए अनि हामीले चाहिँ गर्दै गयौँ, तर हामीले काम पटक्कै गरेनौँ। तर अहिलेसम्म पनि युएनले पढाउनु पर्छ भन्ने विषयमा सोचेको थिएन, हामीले त पढायौँ। त्यस कारणले हामी गर्वका साथ भन्छौँ हाम्रो नेपाल पहिलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी हो जसले विश्वमा पहिलो भयो जो भ्रष्टाचार विरुद्धको मास्टर्स डिग्री हामीले खोल्यौँ। त्यस कारणले हामी गर्व गर्नुपर्छ र त्यो सिद्धान्तको राइटर म हुँ र मैले नै लेखेको हो र म अथरको रूपमा स्थापित छु। र विकिपेडियामा गएर हेर्नुहोस्, Bharat Jangam, who is Bharat Jangam भनेर लेखेपछि Bharat Jangam is a father of anti corruption science भनेर लेखिदिएछ। भनेपछि एउटा विधाको पिताको रूपमा मलाई स्थापित गर्यो। त्यसका लागि विकिपेडियालाई धन्यवाद छ र अरू साथीहरूलाई धन्यवाद छ जो चाहिँ नि म अहिले उभिएको छु। त्यति हुँदाहुँदै पनि म भ्रष्टाचार विरुद्धको कुरा गरिरहन्छु, किन अब म पटक्कै बस्नै सक्दिनँ। अब विश्वमा धेरै ठाउँमा चाहिँ गएर मैले इन्टरेक्सन प्रोग्रामहरू पनि गरेको छु। अब यो एन्टी करप्टोलोजी अहिले बिस्तारै बिस्तारै तपाईँको नेपालभन्दा बाहिर पनि जान थालेको छ। जस्तो मेरो एन्टी करप्टोलोजी हिन्दी, नेपाली, अङ्ग्रेजीमा यहीँ आयो। त्यसपछि बेङ्गलोरमा कन्नड भाषामा गयो, त्यहाँ कर्नाटक युनिभर्सिटीले प्रेसक्राइब गरिसकेको छ। अब आउँदो जुनको 9 तारिकमा म बम्बई जाँदैछु। बम्बईमा महाराष्ट्रमा महाराष्ट्रियन मराठी भाषामा तपाईँको एन्टी करप्टोलोजी आउँदैछ, जसको नाउँ भ्रष्ट विरोधी सिद्धान्त भन्ने छ उनीहरूको भाषामा। र त्यसै गरिकन अब यो यसैपालि कतारको राजा आउँदा हतार हतार गरेर अरबिकमा पनि ट्रान्सलेसन भयो, कतारको राजाको हातमा पुर्याउने कोसिस गरियो, सायद पुग्यो पनि होला। र अब तपाईँको हाम्रो नेपाली राइटरले लेखेको एउटा थट, एउटा विचार अब गल्फ कन्ट्रीको 21वटा देश छ जहाँ अरबिक भाषालाई नेसनल भाषा, राष्ट्रिय भाषा बोल्छन्, त्यो भाषामा पनि ट्रान्सलेट भएको हुनाले अब अरबमा पनि मतलब के भने यसको ख्याति प्रख्याति अथवा चाहिँ त्यहाँ चाहिँ जान्छ भन्ने मैले विश्वास लिएको छु। र अब सबैभन्दा अहिले कतारमा मेरो किन इन्ट्रेस्ट भएको भने कतारले भ्रष्टाचार विरुद्धमा धेरै राम्रो राम्रो कामहरू गरिरहेछ, धेरै पुरस्कारहरू पनि राखेको छ, धेरै एक्टिभिटिजहरू पनि गर्छ। कतारको राजा यङ राजा छन्, यो तपाईँले पनि देख्नुभयो यहाँ है, 40-41 वर्षकै मान्छे हुन् तिनी। र तिनले चाहिँ सबभन्दा ठुलो आफ्नो मिसन भनेको भ्रष्टाचार निवारण। त्यस कारणले पनि म अलि इन्ट्रेस्टेड भएर त्यता मतलब के भने लागेँ र त्यहाँ पनि यो कार्यलाई हामी अगाडि बढाउन सक्छौँ। अब यो भयो मेरो चाहिँ नि एजुकेसन सम्बन्धी। र अब यहाँ त धेरै काम गरियो, तपाईँहरूलाई थाहा छैन छ। संक्षेपमा भन्नुपर्दा सत्तामा बसेका मान्छेहरू फोहोर गर्छन्, म चाहिँ त्यसको क्लिन गर्छु कि क्लिनर भने जस्तो सफा गर्ने कि। अब जस्तो एक्जाम्पलको लागि 52 सालमा चाहिँ नि शेरबहादुर देउवा प्राइम मिनिस्टर भएपछि ऊ त सबैलाई खुसी तुल्याउनु पर्ने, अनि ल तपाईँहरूलाई चाहिँ नि पेजेरो झिकाउनु म कानुन बनाउँछु, ऐन बनाउँछु र 10%मा चाहिँ नि पेजेरो झुकाउनुहोस् भनेर सारा सांसदहरूलाई, मन्त्रीहरूलाई, पदाधिकारीहरूलाई पेजेरो झिकाउनु दियो। मैले खबरदार गरेर चाहिँ नि मैले सडकबाटै चिच्याएको भरमा त्यो कार्य बन्द गरेर आएको थिएँ। त्यत्तिकैमा उसले फेरि सांसदको पेन्सन खाने कानुन बनाए र हरेक सांसदले सांसदबाट निवृत्त भइसकेपछि अथवा छोडिसकेपछि पेन्सन पट्टा बनाएर अरू कर्मचारीले खाए सर पेन्सन खाने व्यवस्था गरे। त्यो पनि मलाई घुस ठाडो चाहिँ भ्रष्टाचार गरेको, यो चाहिँ झन् संस्थागत भ्रष्टाचार भयो, यसलाई काट्नुपर्छ भन्ने मलाई लाग्यो। आजभन्दा तपाईँको 23 वर्ष 24 वर्ष अगाडि म सर्वोच्चमा मुद्दा लिएर गएँ, मुद्दा हालेँ नेपाल सरकारको विरुद्धमा र 9जना न्यायाधीशहरू सम्मिलित बृहत इजलासबाट त्यो ऐन काटियो। त्यो ऐन अहिलेसम्म रहेको भए कति रुपियाँ कति महिना कति हजार मान्छेलाई दिनुपर्थ्यो, तपाईँ आफै विचार गर्नुहोस्। त्यस्तै तपाईँको बिचमा धेरैवटा मुद्दा गरेँ, त्यो उल्लेख गर्ने टाइम पनि छैन। 69 सालमा आएर बाबुराम भट्टराई जो प्रधानमन्त्री, ऊ चाहिँ बडो सो गर्नुपर्ने, बुद्धिसुद्धि कम अनि बडो सो गर्नुपर्ने, त्यो के अरे मुस्ताङ गाडी पनि चढे, फुर्ती सुर्ती गरे है, जबकि उसका अगाडि पछाडि पुछ्रे चाहिँ नि टोयोटा गाडी चढ्थे, ऊ चाहिँ धर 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 आयो भने मुस्ताङ गाडी चढ्छ कि ऊ चाहिँ मतलब के भने साँच्चीकै म कम्युनिस्ट हुँ है भनेर देखाएको।
तर पैदल हिँडेर देखाइदिए भए हामीले पत्याउँछौँ, साइकल चढाए भए, तर ठुलै मोटरै चढे। अनि उनले चाहिँ नि विभिन्न किसिमको मतलब के भने योजनाहरू आयोजनाहरू ल्याउने मध्ये पूर्व पदाधिकारी ऐन ल्याए। अनि पूर्व पदाधिकारी ऐन ल्याएर यसो मैले हेर्दा त यो पनि भ्रष्टाचारको मतलब जालोभित्र पस्यो भने जस्तो लाग्यो। अनि हिसाब गरेँ, हिसाब गर्दा प्रत्येक वर्ष 50 करोड खर्च लाग्दो रहेछ त्यो पदाधिकारी ऐनलाई पूर्णता दिन। लो भएन भनेर मुद्दा हाल्दै अब सर्वोच्चले मैले लगेका मुद्दाहरू धेरै सकारात्मक रूपले हेर्छन्, किन भरत जङ्गमले ल्याएको मुद्दा भनेपछि उनीहरूले अलिक चाखका साथ हेर्छन् र त्यो पनि बदर गर्दै त्यो गर्दाखेरि अहिले चाहिँ तपाईँको मैले मुद्दा गरेर मात्र बचाएको रकम प्रति वर्ष 2 अर्ब 50 करोड बचत हुन्छ। ल बताउनुहोस्, नेपालमा मलाई यो यस्तो मान्छे देखाइदिनुहोस् 2.5 रुपियाँ राज्य कोषमा बचाएको होस्, ल देखाइदिनुहोस्। छैनन्। तर मैले हरेक वर्ष 2 अर्ब 50 करोड बचाएको छु। तपाईँहरूलाई यो कुरा चाहिँ नि पत्यार लाग्दैन भने सर्वोच्च अदालतमा जानुहोस्, भरत जङ्गमले गरेका केसहरू त्यहाँ छन्, त्यो स्टडी गर्नुहोस् र त्यो अभिलेखमा तपाईँहरूले पाउनुहुन्छ। त्यसैले अब एक मिनट, त्यसैले अब यो विषयमा तपाईँको चाहिँ नि अब कति गरियो के गरियो भन्ने कुरा जगजाहेर छ, तपाईँहरूलाई नि थाहा छ धेरै कुराहरू।
पक्कै पनि यहाँले गरेका यी कामहरू एकदमै उल्लेखनीय छन्।
र मैले आज चाहिँ नि मतलब के भने मात्र तपाईँहरूलाई एकदम की पोइन्ट थोरै थोरै सबै कुरा लगभग मतलब भन्न खोजेको के हो भने एजुकेसनमा बाहिर एजुकेसन कसरी गर्ने र भित्र एजुकेसन कसरी बढाउने, कसरी पिएचडीको चाहिँ स्टुडेन्टहरू जम्मा गर्ने, यी सबै कुराहरू मैले गर्नुको कारण के छ भने तपाईँहरूमा पनि एउटा चाहिँ नि जागरण आओस्। तपाईँहरूमध्ये कोही स्टुडेन्ट हुनुहुन्छ नि उहाँहरू पनि आउनुहोस्, म जस्तो मद्दत गर्न सक्छु म गर्छु। अब भयो यो कुरा, अब बाहिरको कुरा चाहिँ जति गरे पनि सकिँदैन। हेर्नुहोस्, यो देशमा अहिले जति पनि तपाईँले मन्त्री प्रधानमन्त्री सांसदहरू देख्नु भएको छ नि, त्यो कुनै पनि देशका लागि फापिलो राम्रो अनेस्ट देशको हित चिताउने राष्ट्रको हित चिताउने मान्छे छैन भनेपछि अब के कुरा गर्ने तिनीहरूको बारेमा कुरा गर्नु बेकार छ। को होला फलानु मान्छे, को होला फलानुले यसो किन गर्, त्यो बेकार। तपाईँ 7 घन्टा 10 घन्टा चाहिँ मैले तपाईँले प्रश्न गर्नुहोस्, 10 घन्टा मैले जवाफ दिन सक्छु, तर तिनका कुरा चाहिँ नगर्नु, किनभने ती पात्र पनि होइनन्, सत्पात्र पनि होइनन्, इमान्दार पनि होइनन् है, र देश र जनताको हितको लागि तिनीहरू गएका पनि होइनन् र तिनले काम पनि गर्दैनन्। यो चाहिँ म सारांश मैले भने है। यस बिचमा मैले के गरेँ कसो गरेँ भन्ने कुरा तपाईँहरूलाई जानकारी नै छ है। यति भनेर म आफ्नो भनाइलाई चाहिँ विराम दिन्छु। अब प्रश्न गर्नुहोस्, प्रश्न उत्तर गर्दा नदोहोरिने किसिमबाट र सटिक प्रश्न गर्नुहोस्, लामो प्रश्न गर्नुहोस्, एकदम छोटो।
अब प्रश्न उत्तर नदोहोरिने किसिमले।
मैले भने यी व्यक्तिहरूको नाउँ चाहिँ नलिनुहोस्, कुनै पनि व्यक्ति उल्लेखनीय व्यक्ति छैनन्, कुनै पनि व्यक्तिको बारेमा चाहिँ भन्नु भने आफै मूर्ख बन्नु हेर्नुहोस्। त्यस कारणले तपाईँ किन मूर्ख बन्ने, म किन मूर्ख बन्ने, अनि हाम्रा दर्शकहरू किन मूर्ख बन्ने? मैले प्रश्न भने एउटा पनि तपाईँको सच्चा र एउटा पनि सत्यवादी, एउटा पनि विश्वासयुक्त व्यक्ति छैन।
ल सरले बोल्नु ल
ल अब तपाईँहरू
जस्तो अब यहाँ चाहिँ यो लामो समयदेखि, हाम्रो एजभन्दा पनि लामो समयदेखि चाहिँ यो भ्रष्टाचार विरुद्धको अभियानमा हुनुहुन्छ होइन। म धेरै कुरा नभनिकन तत्कालीन समसामयिक विषयवस्तुमा चाहिँ प्रवेश गर्न चाहन्छु। जसरी चाहिँ अहिले यो कान्तिपुर मिडिया हाउस, कैलाश सिरोहिया र चाहिँ रवि लामिछाने बिचको एउटा झगडा भन्ने तरिकाले चाहिँ यो घटनालाई एउटा बाहिर ल्याइएको छ, यो वास्तविकता यहाँले चाहिँ कसरी लिनुभएको छ? यो मुद्दा अथवा यो घटना, यो जुन घटनाक्रम घटिरहेको छ यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
घटनाक्रम।
के वास्तवमै कैलाश सिरोहिया अथवा रवि लामिछाने अथवा चाहिँ अर्को मान्छे उहाँहरू चाहिँ गलतै हो अथवा के हो? यहाँको बुझाइ के छ?
अब मभन्दा तपाईँ बढी जान्नुहुन्छ हेर्नुहोस्, किनभने तपाईँहरू पत्रकार हो होइन, र म पनि मेरो पनि बेस पत्रकारै हो, किनभने मैले लामो समय पत्रकारिता गरेँ, आफैले पनि नेपाली आवाज चलाएँ। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छैन होला, म 48 सालदेखि 52 सालसम्म साप्ताहिक नेपाली आवाज भन्ने चलाउँथेँ। सबैभन्दा बढी बिक्ने मतलब के पत्रिका थियो र त्यसमा लेखिसकेपछि फरक पर्दैन थियो है। त्यो त्यस्तो सङ्घर्षशील मतलब जीवन पनि बिताएँ, तर मैले कहिले पनि मतलब के भने त्यसबाट बेनिफिट मैले लिइनँ, सेवाभावले पत्रिका सञ्चालन गरेँ। तर अहिले यी दुईवटाको नाउँ, दुईवटा पात्रको नाउँ तपाईँ जो लिनुभयो, प्रष्ट रूपमा तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ, यी दुइटै गलत छन्, गलत रहेछन् भन्ने कुरा अहिले थाहा भयो। किनभने नागरिकताको केस रविसँग छ होइन, उसँग पनि नागरिकताको केस रहेछ, त्यो त भर्खर थाहा भयो 4 दिन अगाडि 5 दिन अगाडि, नत्र छुपछाप गरेर राखेको थिएँ। त्यो चाहिँ नि रविले उधिनेकै हो, धन्यवाद छ। बीपीको समयको कङ्ग्रेस होइन, हेर्नुहोस् म पनि कङ्ग्रेसमा आबद्ध व्यक्ति हुँ, तपाईँलाई थाहा छ कि छैन। म बीपीसँग अत्यन्त नजिक व्यक्ति हुँ। मैले 36 सालमा कालो सूर्य लेखेपछि बीपी कोइरालाले मलाई भूमिका लेख्नु भएको छ है। अब 37 सालमा उहाँले लेख्नुभएको, 39 सालमा उहाँ जान्नुभयो, बित्नुभयो। आज कति वर्ष भन्नुहोस् त, 41 वर्ष भइसक्यो उहाँ बित्नुभएको। तर पनि म गर्वका साथ भन्छु, बीपी कोइराला एउटा नेता थिए, राम्रो नेता थिए, देशको हितको लागि बोल्थे, गर्थे र उनीसँग म नजिक पनि थिएँ र उनीको कारणले गर्दा म काङ्ग्रेसमा पनि लागेँ। तर गिरिजाप्रसाद कोइरालाको तरिका, उनको चाहिँ विचार, उनको चाहिँ यो देश मास्ने तौर तरिका मलाई पटक्कै मन परेन। त्यसरी चाहिँ म अलिक टाढिँदै गएँ। त्यति हुँदाहुँदै पनि 2049 सालमा नेपाली काङ्ग्रेसको सामान्य ज्ञान भनेर किताब लेखेर त्यो 10,000 किताब छापेर निःशुल्क चाहिँ नेपालभरि बाँडेको पनि मैले हो। र स्कुलिङ गर्न जिल्ला जिल्लामा गएर स्कुलिङ पनि मैले गरेको हुँ है। स्कुलिङ गरेपछि मेरो भनाइबाट प्रभावित भएर कैयौँ मान्छे प्रवेश गरे भने टिका लाएर मैले प्रवेश गराएका नि हुँ, धेरै मान्छेलाई गराएको हुँ। त्यो प्रवेश काङ्ग्रेसमा प्रवेश गराएको मान्छे सांसद मन्त्री बने अनि म चाहिँ बाहिर निस्केँ। यस्तो हुँदो रहेछ।
जस्तो मैले ठ्याक्कै सोधेको प्रश्नको जवाब यहाँबाट आएन, अलिक घुमाउरो पारामा आयो होइन। मैले भन्न खोजेको कङ्ग्रेसले किन बचाउ गरिरहेको छ?
होइन बचाउ किन त, तपाईँ कुरो बुझ्नुहोस् न, म जस्तो मान्छे चाहिँ त्यहाँ अटिन, कैयौँ मान्छे त्यहाँबाट बाहिर निस्के। रामरी जोशी भन्ने तपाईँले नाम सुन्नुभयो होला, एउटा गान्धीवादी नेता थिए, उनी त्यहाँ अटेनन्। तपाईँको कैयौँ मतलब के भने नेपाली काङ्ग्रेसका चाहिँ पुराना मान्छेहरू कोही अटेनन्। कारण के भने गिरिजाप्रसाद कोइरालाको मनपरी बात, मनपरी तरिका, घुसखोरी। एक दिन के भयो भने म अलिक सिरियस भएर म गिरिजाप्रसाद कोइरालाको चिया खाने ठाउँमा पुग्थेँ म बिहान, जसलाई किचन क्याबिनेट पनि भनिन्छ। म त्यहाँ पुगेर मैले के भने उहाँलाई भने, गिरिजा बाबु तपाईँले यो चाहिँ मतलब के भने खुमबहादुरजीलाई मन पर्दो गरिकन चाहिँ नि पैसा सङ्कलन गर्न किन छुट दिनुहुन्छ? यो भ्रष्टाचार गरेपछि काङ्ग्रेसले गरे भएन, हामी कसरी चाहिँ मुख देखाएर हिँड्ने भनेपछि यसो मलाई हेरेर तपाईँ के कुरा गर्नुहुन्छ? अनि के तपाईँले ल्याएर पोखराको चाहिँ नि अधिवेशनमा 5 करोड खर्च हुन्छ, तपाईँले ल्याएर दिनुहुन्छ के दिनुहुन्छ भन्नुहोस् भरतजी? मसँग त छैन पैसा, मैले त साथीभाइलाई खोज भन्नु पऱ्यो। अब खोज भन्ने क्रममा उनले चाहिँ नि बदमासी गरे वा भ्रष्टाचार गरे वा कुनै उद्योग बेचे वा साझा बेचे, अब त्यो कति म हेर्न सकौँ? मलाई त के थियो भने पोखराको चाहिँ नि अधिवेशन सम्पन्न गर्नु थियो। हेर्नुहोस् कस्तो ठाडो जवाब। मैले अब यस किसिमबाट तपाईँहरू कङ्ग्रेस रहनु भएन। त्यही कङ्ग्रेसमा 2012 सालको चाहिँ अधिवेशन, यद्यपि म बच्चा थिएँ, मलाई थाहा छ, वीरगन्जमा गरेको अधिवेशन। त्यसपछि 2016 सालमा काठमाडौँको चाहिँ महाराजगञ्जमा गरेको अधिवेशन होइन त त्यो अधिवेशनमा त अझ म तपाईँको चाहिँ तरुण दलको रूपले म उपस्थित भइसकेका थिएँ भने त्यो अवस्था पनि चिया र बिस्कुट खाएर चाहिँ अधिवेशन सम्पन्न हुन्थ्यो। अब अहिलेको अधिवेशन भनेको बिहानदेखि बेलुकासम्म जाँड, अनि त्यसपछि ठुलो राम्रो होटलमा बस्ने, अनि त्यसमा पनि तपाईँको चाहिँ नि जाने आउने खर्चहरू बेहोर्नु पर्ने। कल्पलगुडीमा तपाईँको भएको चाहिँ नि उसमा मैले भाग लिएको थिएँ। त्यहाँ कल्पलगुडी भनेको झापामा छ। त्यहाँ तपाईँको कल्पलगुडीमा 48 सालमा भएको अधिवेशनमा सुकुलमा पनि थिएन, एउटा पण्डाल थियो, पण्डालको मुनि चाहिँ तपाईँको चाहिँ यो पराल ओछ्याइएको थियो, त्यही परालमै चाहिँ नि सुत्नु पर्थ्यो र सबैले आफ्नो झोला झोलाबाट तपाईँको चाहिँ के अरे तन्नाहरू अथवा कपडाहरू झिकेर अनि त्यही परालमा चाहिँ पराल सिरानी राखेर त्यो झोलालाई सिरानी राखेर मैले पनि सुतेको हुँ, त्यहाँ धेरै कार्यकर्ता त्यसरी सुतेका पनि छन्। अब अहिलेको अधिवेशन हेर्न जानुहोस् त, 5वटा 6वटा सब होटल चाहिँ रिजर्भ हुन्छ। त्यस्तो भयो कि त्यो जुन चाहिँ नि एउटा तपाईँको चाहिँ नि पार्टीगत व्यवस्थामा पार्टीहरूले अपनाउनु पर्ने नीति फुट्दै गयो, अय्यासी बन्दै गए, बढी पैसा चाहियो, अनि भ्रष्टाचार गर्नु पर्यो, भ्रष्टाचार एउटा भ्रष्टाचार अर्को भ्रष्टाचार लुकाउनु पर्यो, अर्को गरेपछि अर्को लुकाउनु पर्यो। आखिर देखिहाल्नु, गोविन्द राज्य पनि भ्रष्टाचारमा पर्नुभयो, खुम्बारजी पनि भ्रष्टाचारमा पर्नुभयो, सबै भ्रष्टाचारमा पर्नुभयो। अनि अब गिरिजाप्रसाद कोइराला त के के बेच्नुभयो तपाईँलाई थाहा छैन छैन, के के बेच्नुभयो सारा बेचिदिनु भयो। हेर्नुहोस् त, सबभन्दा पहिले त बाँसबारी जुत्ता कारखाना बेचिदिनु, त्यसपछि तपाईँको भ्रिकुटी कागज कारखाना बेचिदिनु भयो, हर्सिद्धि इँटा टाइल कारखाना बेचिदिनु भयो, अनि आफ्ना मान्छे भर्ना गरेर अरू चाहिँ नि नबिके पनि मतलब के भने जीर्ण उद्योग बनाइदिनु भयो। त्यस कारणले उहाँहरूको चाहिँ नि मतलब के नीति नै ठिक नभएको अहिले चाहिँ यही परिस्थिति अहिले आएको छ। यिनीहरूलाई अहिले सबै चाहिँ गिरिजाप्रसाद कोइराला मार्का काङ्ग्रेस भने कोही पनि सध्य छैन, कोही पनि सध्यवादी छैन। मौका खो आफ्नो मान्छेलाई कति कहिले बाहिर लाने, आफ्नो मान्छेलाई कसरी माथि पुर्याउने, 5 करोड रुपियाँ खाएर राजदूत कसलाई बनाउने, 10 करोड रुपियाँ खाएर सांसद कसलाई बनाउने, बस उद्योग धन्दै त्यही छ। फेरि अहिलेको चाहिँ तपाईँको 72 सालको संविधान यस्तो वर्ष काम नलाग्ने संविधान छ जहाँ पैसाको खेल छिपक हुँदै हुँदैन, अनि गर्नुहुन्छ कि? त्यसैले यिनीहरू यो यसरी गए भन्नेमा उल्का नमान्नुहोस्, त्यो सिस्टम नै गिरिजाप्रसादले बिगारेर गएको, त्यो यसको दोषी गिरिजाप्रसाद कोइराला हो।
अब अर्को प्रश्न है,
जस्तो एकछिन,
जनताले मिडिया मार्फत शिक्षा र नयाँ सूचनाको अपेक्षा गर्नुहुन्छ। तपाईँ पनि थुप्रै लामो समय अगाडिदेखिको पत्रकार भएको हैसियतले कान्तिपुर मिडिया हाउस र कान्तिपुर मिडिया हाउसका सञ्चालक कैलाश सिरोहियाको इतिहास के हो, तपाईँ कतिको जानकार हुनुहुन्छ, त्यो पनि हाम्रो श्रोता दर्शकहरूलाई बताइदिनुहोस्।
यो त मैले अब तपाईँहरूले अरू मिडियामा पनि हेर्नुभयो होला होइन, एउटा जनकपुरमा जन्मेका मारवाडीका छोरा हुन् कान्छा, उनको बाउको नाउँ घाँसीराम मारवाडी, राजस्थानमा लेखिएको छ सिडिओ कार्यालयमा। अब तिनी चाहिँ नि मतलब आफ्नो भाग्यको खोजमा काठमाडौँ आइपुगे, घुम्दै गए, हेर्दै गए। अब कहिले चाहिँ नि मतलब के भने बागबजारमा चाहिँ नि फर्निचर उद्योगमा चाहिँ नि फर्निचर उसमा पार्टनर बने। अब कहिले चाहिँ आफू एक्लै चाहिँ नि गएर चाहिँ बिहार र युपीमा गएर यो ऊन रङ्गाउने कलर हुन्छ नि, त्यो कलर लिएर आएर पटक्कै रूपमा चाहिँ काठमाडौँ आएर बेच्न थाले। त्यसपछि कार्पेट कारखानामा पनि बसे, बस उनको स्टार्टिङ त्यही हो। बाँकी र त्यसपछि अब त्यो श्याम गोयनका रोई रोई कराएको कुरा तपाईँ सुनिहाल्नु भएको छ। त्यसपछि रोई रोई चाहिँ गेवाली चाहिँ नि हटेको कुरा नि तपाईँलाई थाहा छैन सर। अब त्यहाँ भएका चाहिँ नि मतलब जति पनि कामदारहरू मलाई भन्दा बेटर चाहिँ तपाईँको के अरे योगेश उपाध्यायलाई ल्याएर सोध्नुहोस्, कान्तिपुरलाई कान्तिपुर बनाउनेमा योगेश उपाध्यायको ठुलो हात छ, पत्रकार हुन्। तर तिनी अहिले अमेरिकामा गएर बिचरा प्रवासमा गएर बसिरहेछ, कति चित्त दुखाएको छ उनीहरूलाई। कुनै दिन आयो भने सोध्नु होला तपाईँ। र त्यस कारणले अब त्यहाँ बसेर काम गर्ने मान्छे
हेमराज ग्यावलीभन्दा पहिलाको हो।
हेमराज के त
हेमराज ग्यावली कान्तिपुरमा उ गर्दाखेरि चाहिँ
होइन, उहाँ त हेमराज गेवालीले गएको होइन, हेमराज गेवालीको छोरा विनोद र उहाँ साथी हो, साथी भएको हुनाले पार्टनरसिपमा पसे अनि लस खाए। लस खाएपछि हेमराजजी जस्तो एउटा सिनियर मान्छेलाई अध्यक्ष बनाएर काम गर्न सकिन्छ भनेर हेमराजजीलाई सिनियर पनि बनाएर हेमराजजीसँग फाइदा पनि दिए, मतलब अलिअलि पैसाको उधारो सुधारो लिएर पछि मेकअप राम्रो भयो। पछि हेमराजजी एउटा भलादी मान्छे नै हुनुहुन्थ्यो र एउटा पढे लेखेको मान्छे र अध्यक्ष बन्दाखेरि गरिमा पनि बढ्यो।
जस्तो उहाँलाई कार्यकक्षमै गएर पक्राउ गरियो होइन, अब यो विषयलाई चाहिँ प्रेस स्वतन्त्रता हनन भयो भन्ने ढङ्गले पनि हेरियो, केही पत्रकारहरू सडकमै पनि आए।
भयो होइन होइन होइन, सुन्नुहोस् न, प्रेस स्वतन्त्रता भनेको हो, हरण भयो भने त उनको प्रेस अहिले बन्द हुनुपर्छ, त्यो हो प्रेस स्वतन्त्रता। प्रेसमाथि हमला भने उनको एफएम अथवा चाहिँ नि मतलब के भने टेलिभिजन बन्द हुनुपर्थ्यो, खै त्यो त सबै चलिराखेको थियो। र कारवाही पनि तपाईँको मिडियालाई भएको छैन, ग्रुप अफ मिडियालाई पनि भएको छैन।
सञ्चार गृहभित्र पसेर हस्तक्षेप भयो भन्ने कुरा मात्रै हो।
होइन पस्न त अब जो जहाँ जो बस्छ मतलब आइज समात्न आइज भने चाहिँ गयो होला नि, त्यो पनि सिभिल ड्रेसमा गएको देखेको छु मैले त, ड्रेसमा पनि गएको छैन पुलिसहरू।
होइन, उहाँलाई बोलाउँदाखेरि चाहिँ उहाँले चाहिँ अटेरी गर्नु भएपछि प्रहरी गएको भन्ने छ नि त, यो यहाँको बुझाइ के छ?
अब होइन उनी कसलाई टेर्छन् त? किङ मेकर मान्छेले टेर्छन्? राजा हटाए यार उनले टेर्छन्? नेपाललाई राजा बन्ने ठुलो को छ?
ए राजा कैलाश सिरोहियाले अथवा कान्तिपुर मिडिया हाउसले आलोचना गर्छ।
उसले भने, आफैले भन्यो नि, हामीले मैले ल्याएको चाहिँ मतलब गणतन्त्र हो भनेन। सुन्नुहोस् न, बुझ्नुहोस् न तपाईँहरू।
हजुर, एउटा जस्तै देउबाले प्रधानमन्त्री प्रचण्डलाई सबभन्दा बढी आलोचना गर्ने कान्तिपुर नै हो मेरो बारेमा, तर मैले उनप्रति कुनै दुराशय राखेको छैन, तर तपाईँले यो पक्राउ गरेर गलत गर्नुभयो भन्नुभएको छ नि, तपाईँलाई के लाग्छ के कान्तिपुरले देउबाको नै सबभन्दा बढी आलोचना गर्थ्यो र गरिरहेको छ?
होइन, बेला बेलामा देउवाको आलोचना गर्थ्यो, बेला बेला देउवासँग मिल्थ्यो। त्यो काम तिम्रो कामै त्यही हो, त्यो ब्ल्याकमेलिङ भनेर थाहा भयो नि। त्यो के भयो, त्यो पनि त्यो सोध्ने कुरा हो, सबैलाई थाहा छ नि।
तर देउबाले त आलोचना गर्नेमा एक नम्बरमा मै छु भन्नुभएको थियो।
अब खै कहाँ कान्ति ठिक छ, ऊ कुनै समयमा थियो होला, कुनै समयमा ऊ राजावादी थियो, कुनै समयमा राजा विरोधी भयो। त्यो शेरबहादुर देउवा कुनै चाहिँ सिद्धान्तवादी मान्छे होइन कि। पिठ नभए लोटो कस्तो हुन्छ, बायाँ भए बायाँ, दायाँ भए दायाँ, माथि भए माथि, तल भए तल।
मैले हजुरलाई एउटा प्रश्न राखेँ हजुर सर।
उनको उसको केही छैन। ल बताउनु अब अन्तिम है प्रश्न।
अब तपाईँ कानुनविद पनि हो, संविधानविद पनि हो होइन, मैले पहिले उल्लेख गरिसकेँ। उहाँ धनुषा अदालतमा उहाँ हुनुहुन्छ, उहाँको अब फैसला कस्तो आउला जस्तो देखाउनुहुन्छ तपाईँले?
फैसला होइन, उहाँ चाहिँ अब आजभोलि घरोटीमा छुट्नुहुन्छ,
आज छ
म्यादसम्म छुट्टी पनि सक्नुभयो, त्यो चाहिँ अहिलेसम्म समाचार आएको छैन। भएन भने एक दिन भोलिसम्म गएर छुट्नुहुन्छ उहाँले। धेरै पैसा ढरोटी पनि माग्दैन, 2-4-5 लाख बढीमा माग्छ मेरो आफ्नो अन्दाजमा, किनभने त्यो धेरै ठुलो केसै होइन यो। मूल कुरा के छ भने मतलब के भने यो तपाईँको चाहिँ वंशजको नाताले लिएको नागरिकता रद्द हुन सक्ने सम्भावना छ। त्यो भने के नेपाली नहुने त होइन, उनले फेरि त ठुलो होइन, ठुलो केस होइन।
यो ठुलो केस होइन,
अब 1-2 हजार रुपियाँ जरिवाना हुन्छ है, अब 2 वर्षमा 5 वर्षमा कैद भइरहेछ, 2 दिन कैद सुनाउँछ, त्यही त हो नि। अब के छ भने नेपाल हो भाइ, कुरो बुझ्नुहोस् न सब।
उनीमाथि मुद्दा चल्न सक्छ कि सक्दैन?
के मुद्दा त चलिसक्यो, अहिले चलेन, मुद्दै चले हो नि त
मुद्दा चाहिँ जस्तो अब नागरिकता रद्द गर्ने बित्तिकै त्यतिमै सकिन्छ कि यो कारबाहीको प्रक्रिया पनि अगाडि बढ्छ?
होइन। अब उनले चाहिँ नि मतलब आफ्नो चाहिँ मतलब के भने इज्जत छ, म नैतिकवान हुँ भने होइन, उनले देशै छोडेर हिँड्नुपर्छ, मैले गल्ती गरेँ, गद्दारी गरेँ देशप्रति जनताप्रति होइन भने हे हे गरेर बस्ने हो भने त्यत्रो मिडिया ग्रुपको मालिक छँदैछन्, सब सारा चाहिँ नि 100-400 मान्छे काम गरिरहेका छन्। त्यो मिडिया मात्र होइन, उनका अनेक किसिमका इन्डस्ट्रीहरू छन्, कलेज छन्, स्कुल छन्, हाइड्रो पावर छन्, के के छैन उसँग। त्यसैले उनी चाहिँ नि अहिले कहाँ पुगिसक्यो भन्नुहोस् न। किङ मेकर अघि नै भनिसकेँ नि मैले, तपाईँलाई अहिले चाह्यो भने राम्रो गरिकन चाह्यो भने एक महिनाभित्र तपाईँलाई मन्त्री बनाइदिन्छ उनले। अहिले पनि जति ताकत देखिहाल्नु भने सब सांसदहरू गएन उसका, सौदाबाजी हुन्छ उसका, कसलाई राजदूत बनाउने, कसलाई मन्त्री बनाउने, कसलाई छोडाउने, त्यो रहेछ भन्ने कुरा तपाईँले बुझिहाल्नु भने हामीले मैले भनिरहनुपर्छ र।
त्यस्तो गैरकानुनी नागरिकता जारी गर्ने राज्य आफै, राज्यको निकाय चाहिँ यो मुद्दामा तानिन्छ तानिँदैन?
त्यसैले धेरै पावरफुल किन नतानिनु, तानिन्छ। निकाय भनेको व्यक्ति नै हो, निकाय त सिडिओ कार्यालयलाई के दण्ड जरिवाना गर्नुहुन्छ तपाईँ? अब के हुन्छ नागरिकता लिन तपाईँलाई थाहा होला, नागरिकताको फर्म भरिन्छ, सबै विवरण लेखिन्छ, त्यसपछि सिफारिस हुन्छ त्यहाँ, यो मान्छे मैले चिनेको छु, यो ठिक वंशजको नाताले नागरिक हो भनेर चाहिँ सिफारिस गर्ने व्यक्ति हुन्छ त्यहाँ। त्यो सेक्सन अफिसर माथिको हुन्छ, वा मतलब के भने प्रधान पञ्च हुन्छ, प्रधान पञ्च भन्नाले यो प्रमुख भन्ने नगरपालिका प्रमुख हुन्छ वा सांसद हुन्छ। अब उनले गरेको भएर सिरियल दिया हुन्छ, त्यस कारण यो मिलेन भनेर चाहिँ नि त्यसलाई क्यान्सल गर्न सक्छ अदालतले, त्यति त्यो ठुलो अपराध होइन।
जस्तो रविले प्रतिशोध साध्यो भनेको छ नि, त्यो समाचारहरू लेखिसके पछाडि त्यो हिसाबले समातियो भनेको छ।
अब उसले उसलाई प्रतिशोध साधिरहेछ, उसले उसलाई साधिरहेछ, त्यो त अब देखिहाल्नु भएको छ नि। यी दुइटै चाहिँ नि मैले अघि नै के भने
त्यहाँ रविको रिट परेको छैन आज।
हो, सर्वोच्चमा रिट पनि परेको छ गृहमन्त्रीको पद खारेजीको माग गर्दै। के होला अब चाहिँ?
होइन, त्यो गृहमन्त्रीको उप खारिजको माग होइन,
महान्यायाधिवक्ताले दिएको पत्र अवैध।
महान्यायाधिवक्ताले अवैध पत्र लेखा हो, यो पक्का हो। एउटा कानुनको विद्यार्थीको हैसियतले म स्पष्ट भन्छु, महान्यायाधिवक्ताले गर्नै नहुने काम गरे हो, लेख्नै नहुने कुरा लेख्या हो, उनी पनि जान्छन्।
के हुन सक्छ अब 18 गते यसको पेशी तोकिएको छ, के आउन सक्छ यसको?
अब अहिले त केही आउनु सक्दैन, त्यो कागज चाहिँ खारिज हुन्छ। त्यो कागज खारिज भएपछि त एक मिनट पनि बस्नु भएन महान्यायाधिवक्ता।
महान्यायाधिवक्ता मात्र बस्नु भएन कि गृहमन्त्री पनि भयो?
गृहमन्त्री त ऊ अहिले बस्छ, अहिले के छोड्छ, उसलाई त राम्रै दण्ड गर्नुपर्छ नि, छोड्छ।
त्यसरी
सानो पिटाइले छुट्दैन कि
महान्यायाधिवक्ता माथि अलि खतरा घन्टी बज्यो नि त यो केसले।
हो। महान्यायाधिवक्ताप्रति खतरा छ। त्यसपछि तपाईँको अहिले पछि रविलाई चाहिँ मतलब के हो भनेदेखि नागरिकता दिने सिडिओमाथि खतरा छ, धेरै खतरा छ कि धेरै धेरैसम्म उसले लटपटाएको छ मान्छेलाई। अब त्यो बिस्तारै हेर्दै गइन्छ नि।
त्यसो त महान्यायाधिवक्ताको कार्यालयमा सँगै जोडिएको अर्को विषय पनि छ, दुईटा पासपोर्टको केसलाई लिएर
जस्तो अब
हो, त्यो पनि
र सरकारलाई विश्वासको मत दिने कुरासँग साटिएको भन्ने पनि
अब होइन, त्यो त तपाईँको पेन्डिङ मात्रै भयो, खारिजी भएको छैन। त्यसलाई के भन्छन् भने पेन्डिङ, पछि कुनै पनि समयमा उठाउन सक्ने अवस्थामा राखिएको छ है। भोलि चाहिँ नि मतलब के भने यो प्रचण्डजीले चाहे पनि उठ्छ, भोलिको गभर्मेन्टले चाहे भने उठ्छ, रविजी चाहिँ नि अलिकति पावरलेस भए पनि उठ्छ। त्यो चाहिँ चुप लाएर बस्दैन। डबल पासपोर्ट, उहाँको नागरिकताको चाहिँ चिज उहाँले सफाइ लिनुपर्छ। वास्तवमा रविजीले यदि नेपालमा राजनीति गर्ने हो भने यो दुईवटा चिजबाट चाहिँ सफाइ लिनुपर्छ। दण्ड जरिवाना गर्छ, दण्ड नि भोग्नुपर्छ, 4 दिन जेल बस्नु जेल पनि बस्नुपर्छ, तर कानुनद्वारा सफाइ लिनुभयो भने उहाँको भविष्य राम्रो छ। होइन यस्तै किसिमको चाहिँ मतलब के भने म राणा शासन जस्तो चाहिँ नि डाङ डुङ गर्छु भन्छ भने अहिले त तपाईँको चाहिँ त्यो यो थाल्ने मात्र उसले कला कला के गर्नु खोजेको छ हेर्नुहोस्। अहिले चाहिँ बाल मन्दिर के हो, निस्तेज हुन लागिसक्यो।
गिरिबन्धु पनि त्यस्तै।
गिरिबन्धु त अब उसैको चाहिँ मालिकको, अनि कहाँबाट चाहिँ निस्तेज नहुनु होइन?
अब विविध व्यतिथिका कारणले गर्दा नयाँ नेता जन्मिरहेका छन्, नयाँ पार्टी जन्मिरहेका छन् र जनताका लागि केही नयाँ गरौँ भन्दै गर्दाखेरि श्रम मन्त्रालयको एउटा अर्को घटना, श्रम मन्त्री लिपि खनालले लिपि अर्यालले
अर्याल।
डिबी अर्यालले पुरानो मुद्दा
हजुर 700 नै तालिम प्राप्त गर्ने व्यवस्था गर्नुभएको थियो, तर भर्खरै सर्वोच्च अदालतले त्यो उल्टाइदियो। भनेपछि जनताका लागि अलिक सस्तो सुलभ केही गरौँ भन्दा पनि त हुँदैन रहेछ नि, यसमा के भन्नुहुन्छ?
होइन, अब डिपी अर्याल आफै चाहिँ नि मतलब के भने पेसेवार चाहिँ नि मतलब के भने मान्छे हुन्, म्यान पावर है।
मेम्बर
उनी त्यही अड्डा किन जानुपर्ने, त्यही मन्त्रालय किन जानुपर्ने, त्यही धाक धक्कु लगाउन, त्यहीको चाहिँ चेन्ज गर्न, त्यही कुरो बुझ्न हो। गृह मन्त्रालय किन चाहिँ जानुपर्ने रविलाई, किनभने आफ्नै पासपोर्ट छाप छोपछाप गर्नु होला। त्यस कारण यी सबै चाहिँ तपाईँका राम्रा र इमान्दार देशका हितमा काम गर्ने मान्छे होइन। यति हो मेरो सारांश।
जस्तो समग्र देशको राजनीतिक विषयमा अब यहाँले जुन आशय व्यक्त गरिरहनु भएको छ सबै भ्रष्ट हुन्, अब देश कसले बनाउने त?
हजुर
अब नयाँ तपाईँले बनाउने, तपाईँ मान्छे आउनु पऱ्यो, बाहिर माथि आउनु पऱ्यो। अब यो यङ केटाहरू हेर्नु, स्वतन्त्र पार्टीमा राम्रा राम्रा मान्छे छन् है। रवि नराम्रो हुने बित्तिकै सबै नराम्रो हुँदैन, त्यहाँ राम्रा मान्छे छन्, तर रविले छोड्नु पऱ्यो नि त। म अध्यक्षबाट बस्छु, तिमीहरू काम गर, मेरो गाइडेन्समा गर भने त्यो राम्रो पार्टी छ फेरि।
फेरि रवि लोकप्रियताको कारणले गर्दा त्यति जनमत आएको भन्ने कुरो छ नि त। फेरि अब रवि भनेकै नै राजसभा, राजसभा भनेको रवि भन्ने कुरो आएको
होइन के को लोक होइन, त्यो त गलत हो नि। रवि कति प्रतिशत झुट बोल्छ भन्ने कुरा तपाईँलाई थाहा छैन। रवि गफ धेरै गर्छ, काम कम गर्छ, त्यो पनि तपाईँलाई थाहा छ। महत्त्वाकाङ्क्षी छन्, काम कम गर्छ, त्यो पनि तपाईँलाई थाहा छ। कोहीसँग मिल्दैन, महिमा भन्छन्, त्यो पनि तपाईँलाई थाहा
भनेपछि यहाँको आशय चाहिँ अझै रासोपालाई चाहिँ एकचोटि विश्वास गर्ने ठाउँ छ।
छ। रविले ब्याक भएर अध्यक्षता मात्र गरिदिने, उसको बुद्धि चाहिँ खेलाउने, अरूलाई अगाडि बढाउने हो भने
स्वर्णिम जस्ता।
वाला जस्ता नभन्नु त्यहाँ धेरै छन्, एउटा मात्र छैन, धेरै छन्, राम्रा राम्रा मान्छे छन् होइन। स्वर्णिम पनि हुनु होला होइन, स्वर्णिमको त हामीले हेरेको छैन काम। त्यसैले त्यहाँ भएका अहिले शिक्षा मन्त्रीले राम्रो राम्रो काम गरिरहेको छ, बिचरा अब उसको ग्यारेन्टी छैन, उनले गर्ने के, उनको कुरा कसैले पत्याउँदैन। आज निर्णय गरेर भोलि उल्टाउनु पर्छ उनले है। शिक्षकहरूले हडताल गरेर चाहिँ धुन्धान भइसक्यो हेर्नुहोस्, कुनै कुरा टिक्दै टिक्दै गर्न सक्दैन कि यहाँ। त्यस कारणले सबभन्दा पहिले कुनै पनि एक्सन लिने मान्छेले म कुन धरातलमा उभिएको छु, मेरो चाहिँ तलको मेचको खुट्टो कतिको बलियो छ भन्ने कुरा नजानिकन उफ्रिनु हुँदैन।
हजुरको आशय अनुसार 84 सालको चुनावमा त राजसभा जो आउने जस्तो देखियो नि,
त्यो चुनावै हुँदैन नि, 84 सालमा चुनावै हुँदैन नेपालमा।
के आधार छ?
आधार छ, हेर्दै जानुहोस् न।
हजुर, एउटा यो जुन गिरिबन्धु प्रकरण छ यसमा एमालेका अध्यक्ष ओलीमाथि काङ्ग्रेसले आरोप लगायो। काङ्ग्रेसले लगाएको आरोप तत्काल फिर्ता लिनुपर्छ भनेर आज एमाले चेतावनी दिएको छ।
के भन्न चाहनुहुन्छ यो विषयमा?
अब सर्वोच्चले लगाएको आरोपमा काङ्ग्रेसलाई किन दोष? सर्वोच्चले भनेको छ यो गिरुबन्धुको चाहिँ मतलब प्रकरणमा गलत आशयले यो काम भएको छ र यसलाई रोक्नु भनेर भनेपछि त केपी शर्माले एक मिनट पनि मतलब के त्यो बस्नु हुँदैन पदमा।
तर।
यदि मान्छे हुनु भने अब हे गरेर बस्ने हो भने त जति बस्यो जति कुट्दै जाओस्। मैले एउटा देखाएको छु कि एउटा पुलिसमा एउटा मान्छे थुनामा पर्यो, बोल्न भाइ भने बोल्छु, अनि लात्ताले हान्यो त्यसलाई, त्यो एउटा पुलिसले बुटले हान्यो, टसपस गर्दैन। अन्तमा के भने मलाई खाना पर्यो, के खाना पर्यो? दही चिउरा खाना पर्यो, ल दही चिउरा खाऊ। अब दही चिउरा खाएर भन्छ कि त्यो पनि मैले भन्दैनौ। दही चिउरा खाइसकेपछि त्यो त मैले दही चिउरा खानको लागि भने, म त यो भन्दै भन्दिनँ, मैले चोर्या भन्दै भन्दिनँ। लास्टमा के लाग्छ हरिको।
जस्तो अहिले पछिल्लो समयको एकदमै समसामयिक विषय, यहाँ एकदम समय अभावमा पनि हुनुहुन्छ होइन, जस्तो यहाँ एउटा कानुनविद पनि भएका नाताले हाम्रो देशको एउटा चाहिँ नम्बर 1 खेलाडी सन्दिप लामिछानेलाई अमेरिकाले भिसा दिएन। सन्दिपले उच्च अदालतबाट सफाई पाइसक्दा पनि सन्दिपले भिसा नपाउनुको कारण, वर्ल्ड कपमा सहभागी हुन नपाउनुको कारण चाहिँ के पाउनु भएको छ, के देख्नु भएको छ?
अब हेर्नुहोस्, वास्तवमा के हुन्छ, आफ्नो देशको एउटा कानुन हुन्छ, तपाईँलाई थाहा छैन। अमेरिकाको चाहिँ नि मतलब के भने हरेक चाहिँ नि मतलब के भने पदाधिकारी हो पावरफुल हुन्छ, एकदम पावरफुल हुन्छ। काउन्सिलरले दिने हो भिसा, राजदूतले होइन। यदि काउन्सिलरको मनमा शक भयो भने उसले भिसा रिजेक्ट गर्छ। त्यो भिसा रिजेक्ट गरेपछि राजदूतले अथवा चाहिँ उनको परराष्ट्र मन्त्रालयले पनि दियो भन्न सक्दैन। त्यस्तो छ कानुन।
जस्तो नेपाल सरकारले नै सिफारिस गरिरहेको छ, खेलकुद मन्त्रालयले सिफारिस गरिरहेको छ।
ठिक छ होला। अहिले तपाईँको खेलकुद मन्त्रालय गरिरहेको छ, अरू मान्छेले गरिरहेको छन्। हाम्रो नि एउटा आशय के छ भने जान पाओस्, नेपालको इज्जत बढ्छ भनेर त मैले बोलिआएको पनि हुँ होइन। उनको चाहिँ मुद्दाको बारेमा मैले धेरैचोटि बोलेँ होइन, त्यो तपाईँलाई थाहा छैन सर। र मलाई लाग्छ उनले अझ महिना दिन बाँकी भएको हुनाले पाउन सक्छन् भन्ने विश्वास छ मलाई। अब यो काउन्सिलरले हेर्दैन फेरि, यो काउन्सिलर बाहेक अर्को काउन्सिलर कहाँ गइसकेपछि त्यसपछि त्यसले चाहिँ निर्णय लिन सक्छ। त्यस्तो छ कि त्यहाँको व्यवस्थै अर्को छ, हाम्रो जस्तो नेपालको जस्तो भनिदिने गरिदिने उसलाई लाग्यो। अब के लाग्यो भने तपाईँको त्यो 3 महिना चाहिँ गायब भयो नि वेस्ट इन्डिजमा होइन। त्यस्तो कुरोले पुरै हिट गर्छ सानो कि यिनीहरूलाई, अमेरिकनहरूलाई
ए यहाँ मुद्दा परेको बेला जुन समयमा सन्दिप लामिछाने वेस्ट इन्डिजमा लुके, त्यो मुद्दाले अहिले चाहिँ त्यो कुराले।
हो। त्यसले हो त्यो मुद्दाले त्यो कुराले उसलाई शक भयो। भोलि लुक्दियो भने उसको आफ्नो मनको कन्साइन्सले के देख्यो भने यो मान्छे झुटो हुन सक्छ, त्यस कारण अहिले मेरो हातबाट नदिउँ, अर्कोको हातले दिए दियोस् भनेर रिजेक्ट गर्यो। त्यस्तो हुन्छ कि मानवीय एउटा संवेदना भने अचम्मको हुन्छ। हेर्नुहोस्, त्यो जहाँसम्म मलाई थाहा छ अमेरिकन रुल्स एन्ड रेगुलेसन्सहरू भोलि तपाईँको चाहिँ नि मतलब के भने भोलि त्यही चाहिँ नि मतलब के भने काउन्सिलरमा पर्यो त्यो पनि दिँदैन, मैले पनि दिँदैन त्यसलाई। उसले निर्णय गर्यो गर्यो, अब अर्को काउन्सिलरद्वारा गराउनुपर्छ। अब त्यसैले त्यहाँको चाहिँ नियम बेग्लै छ। अब त्यो कुरा हामी अर्काको देशको होइन तपाईँको चाहिँ नि रुल्स एन्ड रेगुलेसनलाई किन बोल्ने? दिएन दिएन, तर दिनुपर्छ भन्ने हाम्रो माग छ, दिन्छ भन्ने विश्वास छ, पाउँछ भन्ने आशा छ, पाओस्। हस्, ल अब यति गरौँ।